अहिलेको सरकारले जुन दुई तिहाईको नाउँमा मनपरी गर्न खोजिरहेको छ, त्यसबारेमा हामी खबरदारी गर्नुपर्ने पनि यो संस्थाको महत्त्वपूर्ण दायित्व। त त्यसबारेमा कुन कुन विषय हामीले उठाउने, कुन कुन विषयमा खबरदारी गर्नुपर्ने हो, त्यसबारेमा हामी बेला मौकामा जुटेर जम्मा भएर अलि समय लिएर निर्धक्क छलफल गरौँ, अलि व्यवस्थित रूपले छलफल गरौँ, टाइम लिएर। यस्तो कामलाई निरन्तर जति अगाडि बढाउँदै गयो त्यति नै नयाँ नयाँ कुराहरू पनि आउन सक्छन्। त्यसो भएर अहिलेको जुन गतिविधि हामी सुनिरहेछौँ, सङ्घीयता खारेज गर्ने अरे भन्ने हामी सुनिरहेछौँ, यस्तै गर्दै जाने हो भने यो संविधानलाई नै समाप्त गर्न खोजेको हो कि भन्ने आशंका बढिरहेको छ। अनि सरकारले जे मन परी गर्न पाउने, प्रधानमन्त्री भएपछि जे पनि गर्न पाउने जुन खालको कन्सेप्टको मामलो विकास भइरहेको छ, यो अत्यन्त खतरनाक छ। कतै निर्वाचित तानाशाहको उदय त हुने होइन, यो प्रश्न उठिरहेको। अहिले म त्यसो भन्न त खोजिरहेको छैन, तर स्थिति त्यतातिर जान खोजेको आभास धेरैले गरिरहेको छ यो सरकारका गतिविधि क्रियाकलापबाट।